नमस्कार, म डाक्टर प्रदीप पाण्डे सदा चाहिँ आज एउटा फेरि नयाँ भिडियो लिएर आएको छु। सोमाटोफर्मका धेरै लक्षणहरूमध्ये आज एउटा नयाँ लक्षण जुन चाहिँ प्राय बिरामीहरू चाहिँ आफै अचम्ममा पर्नुहुन्छ। यसलाई चाहिँ हामीले राइट साइडेड अथवा लेफ्ट साइडेड फाइब्रोमायल्जिया अथवा हेमी साइडेड सोमाटोफर्म या हेमी साइडेड फाइब्रोमायल्जिया भनेर पनि सोमाटोफर्म भनेर भन्न सकिन्छ। बेसिकल्ली यो सोमाटोफर्मको एउटा लक्षणमा के हुन्छ भने ठ्याक्कै यो टाउकोदेखि लिएर यहाँदेखि लिएर यसरी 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 जान्छ र यो लेफ्ट साइडमा मोस्ट अफ the common चाहिँ जस्तै गरेर उहाँले के भन्छन्, मेरो यो देब्रे पाखामा समस्या छ अथवा यता घाँटीतिर समस्या छ अथवा मेरो यहाँ हातमा समस्या छ अथवा यता यो यतातिर दुख्छ अथवा यो जाङमा यतातिर समस्या छ र यो के अरे यो यतातिर लेफ्ट लोइनमा अथवा चाहिँ यो चेस्टमा, छातीमा, देब्रे छातीमा गर्दै गर्दै यो लेफ्ट थाई हुँदै खुट्टासम्म जान्छ भनेर चाहिँ भन्नुहुन्छ। अनि कतिपल्ट चाहिँ उहाँहरू डराएर चाहिँ हामीले एमआरआई गरेर हेऱ्यौँ, ब्रेनमा प्यारालाइसिस हुन लागेको हो कि, किनभने देब्रे हात कमजोर भए जस्तो, देब्रे खुट्टा कमजोर भए जस्तो, अनि देब्रे साइड गले जस्तो, दुखे जस्तो, झमझम गरे जस्तो, पोले जस्तो, ताते जस्तो हुन्छ भनेर धेरै मान्छेहरूले भन्नुहुन्छ। स्पेसली छोरी मान्छेहरू, 40 क्रस गरेको छोरी मान्छेहरूले भन्नुहुन्छ। कतिजनाले राइट साइड पनि भन्नुहुन्छ, दाहिने पाखा पनि भन्नुहुन्छ, दाहिने साइडमा मलाई त्यही खालको लक्षण आएको छ भनेर भन्नुहुन्छ। तर दाहिनेभन्दा देब्रे पाखाको लक्षण चाहिँ कम्पेरिटिभली बढी देखिन्छ र यो नर्मली 40 कटेका छोरा या छोरी दुवैजनालाई हुनसक्छ है त। तर छोरी मान्छेको सङ्ख्या अलिक बढी छ कि जस्तो लाग्छ। यो पनि सोमाटोफर्मको एउटा लक्षण हो र यसमा चाहिँ कति मान्छेले चाहिँ अब यहाँ टाउको दुख्यो भनेर एमआरआई गर्ने, यहाँ चाहिँ हात दुख्यो भनेर चाहिँ यसको एक्सरे गर्ने अथवा चाहिँ छातीको एक्सरे गर्ने, अनि पेटमा पेट दुख्यो भनेर यतापट्टि पेटको सिटी स्क्यान गर्ने, खुट्टाहरूको पनि एमआरआईहरू गरेर गर्ने, तर रिपोर्ट्सहरूमा चाहिँ त्यस्तो खासै केही पनि फाइन्डिङ्स छैन भनेर चाहिँ उहाँहरूले भनिसकेपछि उहाँहरू अचम्ममा छक्कमा परेर चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ के भयो के भयो मलाई जति जाँच गर्दा पनि केही छैन, डाक्टर साहबहरूले केही छैन भनेर भनिदिनुहुन्छ, ढुक्क भएर बस्यो, झमझमाउने पोल्ने दुख्ने क्रम त चलिरहेको छ। यस्ता खालका समस्याहरू पनि मनसँग जोडिएर आउन सक्छ। हस् त, नमस्कार, धन्यवाद।